हाम्रो अनन्य मित्र हिमाल शर्माजी जुझारु र देश र जनतालाई एकदम संघर्षशील व्यक्तित्व हुनुहुन्छ उहाँ। र उहाँले जुन सुरुवातदेखि राजनीतिक यात्रा सुरु गर्दाखेरि उहाँले गरेको त्याग सुन्दाखेरि विह्वल भएको थिएँ। यति दुःख पाउनु भएको थियो भनेर मैले उहाँको मुखबाट पछि भेटघाट हुँदाखेरि मैले बुझेँ। देश र जनताको लागि भनेर आवाज उठाएर कस्तो जेलमा बसेर जुन किसिमको यातना पाउनु भएको थियो, त्यो सुन्दाखेरि हाम्रो कुनै पनि कामहरू, योगदानहरू उहाँको अगाडि एकदम फितलो जस्तो लागेको थियो। हामीले आवाज त उठाएँ, जनताको पीडाको आवाज उठाएँ, तर जुन किसिमको त्याग गर्नुभएछ, सङ्घर्ष गर्नुभएछ, उहाँले पीडा भोग्नु भएछ, त्यस्तो नेतृत्व पाउनु क्षेत्र नम्बर 6 को लागि एकदमै भाग्यमानी म ठान्छु। उहाँले जुन किसिमले देश र जनताको लागि त्याग गर्नुभएको छ, अब उहाँले क्षेत्र नम्बर 6 मा जित्नुभयो भने जनता र देशको लागि उहाँले दिन रात खटेर उहाँले चाहिँ त्यहाँको माग मुद्दा पुरा गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। अहिले जुन किसिमको अब मेरा जुन अभियन्ता साथीहरू छन्, त्यहाँ मैले सङ्घर्ष गरेको ठाउँहरू छन्, त्यहाँका मतदाताहरूले, अभियन्ता साथीहरूले हिमाल शर्मालाई अत्याधिक बहुमत दिएर मतदान गरेर जिताउनु भयो भने हाम्रो माग मुद्दा पनि पुरा हुन्छ। हाम्रो जुन गैर न्यायिक सडक विस्तारका कुराहरू, सोबासीका कुराहरू र त्यहाँका खोला मापदण्ड पीडितका पीडाहरू उहाँले धेरै सम्बोधन गर्नुहुन्छ र हामी दुवै मिलेर, सबै मिलेर त्यो मागहरू पुरा गर्नलाई पनि उहाँले जिताउनु पर्छ भन्ने मेरो मान्यता हो। म एक्लैले के गर्न सक्दैन, सामूहिक नेतृत्व चाहिन्छ। त्यो नेतृत्व भनेको हाम्रो हिमाल शर्माजी हुनुहुन्छ। धेरै नै मतदान गरेर तारामा मतदान गरिदिनु होला र हिमाल शर्मालाई विजय गराइदिनु होला भनेर म भन्न चाहन्छु। धन्यवाद।
Thank you very much.